आज पनि फेरि स्वागत छ तपाईहरुलाई मेरो यो नेप्से एनालाइसिसमा। आज फेरि हामी नेप्सेको एनालाइसिस गर्दै नेप्सेमा आज के भयो त त्यो हेर्नेछौँ हैन, र के कस्तो आगामी दिनमा के कस्तो हुन सक्छ त्यसको अनुमान र स्ट्र्याटेजी लगाउनेछौँ है त। आज चैत्र 8 गते हैन, मार्च 22। आज फेरि है मैले हिजो अनुमान गरे भन्दा अलिकति मार्केट चाहिँ मलाई चाहिँ साइडवेज जान्छ जस्तो लागेको थियो हैन, हल्का साइडवेज गएर माथि जान्छ होला, केही समय साइडवेज जान्छ होला जस्तो लागेको थियो भने आज चाहिँ बुलिस क्यान्डल बनेको छ। एकदमै स्ट्रङ बुलिस देखिन्छ मार्केट चाहिँ। फेरि आज पनि अर्को एकदमै स्ट्रङ बुलिस क्यान्डल बन्न गएको छ, एकदमै राम्रो बढेको छ आज पनि फेरि है। हिजो चाहिँ मलाई लागिरहेको थियो कि यसरी अब ठुलो एउटा बुलिस क्यान्डल पनि बनेको थियो र यहाँ यतातिर ग्याप भएको हुनाले केही समय हल्का कन्सोलिडेट भएर माथि जान्छ कि मार्केट जस्तो लागेको थियो, तर आज ओपनिङ आवरबाटै माथितिर गयो मार्केट हैन। र भल्युमको के कस्तो छ त नि भन्ने लागिरहेको थियो भने भल्युम पनि हिजो भनौँ भने अघिल्लो ट्रेडिङ डेको भन्दा आज भल्युम पनि हल्का माथि नै आएको छ हैन। अब पहिला यो यहाँनिर जुन प्रकारले एउटा यो क्यान्डल बनेको थियो हैन, ठुलो क्यान्डल मार्च 9 मा, त्यति बेला भल्युम आएको थिएन, त्यसले गर्दाखेरि चाहिँ अलिकति यति सानो भल्युमले कसरी मार्केट फेरि बुलिस भएर जाला त जस्तो लागेको थियो भने पछिल्लो दिनहरूमा केही राम्रो सङ्केत पनि देखिएको छ। भल्युमहरू पनि एकपछि अर्को भल्युम ठुल्ठुलो क्यान्डलहरू बन्दैछ, भल्युमको बारहरू राम्रै आइरहेको छ, भल्युम पनि बिस्तारै बढ्ने क्रममै छ भन्दाखेरि यहाँ चाहिँ बायरहरू हाबी हुँदै गएको देखिन्छ अहिले चाहिँ बिस्तारै है। जुन प्रकारको न्युजहरू आइरहेको छ, जुन प्रकारको मलाई लागिरहेको थियो कि त्यो हाम्रो देशभित्रको कन्डिसन त्यति राम्रो वातावरण बने पनि मिडल इस्टको जुन वारको कारणले गर्दाखेरि मार्केट हल्का रियाक्ट गरेर साइडवेजमा कन्फ्युजन हुन्छ कि मार्केट जस्तो मान्छेहरू कन्फ्युज हुन्छन् होला, लगानी गर्ने मान्छे अलिकति होल्ड गर्छन् कि भनेको एकदमै कन्फिडेन्ट देखियो आज बायरहरू। बायरहरू धेरै नै कन्फिडेन्ट भएर पुरै बाई गर्नतिर गए र एकदमै राम्रो बुलिस क्यान्डल बनेको छ त। त्यो कतिको स्टेबल हुन्छ, कतिको माथिसम्म जान्छ भन्ने अनुमान हो हैन। अब हिजोको अनुमान अनुसार त अब साइडवेज जान्छ भन्ने अनुमान गरेको, हल्का कन्सोलिडेट हुन्छ होला, यसरी मैले चाहिँ अपेक्षा गरेको थिएन यस्तो क्यान्डल बन्छ भनेर। अब यसरी ट्रेन्ड लाइनभन्दा माथि नै ब्रेक गरेर गइसक्यो मान्छेको, हामीले आज हुन्छ नि मान्छेहरू कति बुलिस सोचाइमा छन् भनेर पनि देखिहाल्यो। अब यसरी बनेको क्यान्डल यति माथि गइसक्यो क्यान्डल हैन, केही न केही चाहिँ यसलाई बुस्ट गर्नको लागि अलिकति करेक्सन आयो भने राम्रो हुने हो है हुन चाहिँ, तर अब यस्तो बुलिस देखेको छ, करेक्सन नआउन पनि सक्छ, केही समय यहीँ टपलाई टेस्ट गर्न जान सक्छ हैन, किनकि एकदमै पोजिटिभ देखिएको छ हैन। त्यही भएर सिधै यो पहिलाको यो मार्केटको टपलाई जुन यो हाम्रो 3000को लाइन छ हैन, यो पहिलाको यो हाई, यो 3000को यो 3019तिर हैन, यो 3000को एरियालाई नै रिटेस्ट गर्न जाला जस्तो देखेको छु अब चाहिँ है। हिजोसम्म साइडवेज जाला जस्तो लागेको थियो भने अब चाहिँ सिधै यसलाई रिटेस्ट हान्न जान्छ होला मार्केट जस्तो देखेको छु है। यो एरियामा गएर हल्का एउटा किसिमले मार्केटले फेरि पावर जेनेरेट गर्न सक्छ, अलिकति रातो क्यान्डलहरू देख्न सकिन सक्छ यतातिर भन्ने जस्तो लाग्छ। केही समय रातो क्यान्डल नदेखिन पनि सक्छ है, विदेश त्यस्तै नराम्रो न्युज आएन भने चाहिँ, जस्तो चाहिँ अहिलेको आजको यो क्यान्डलले चाहिँ देखाउँछ है त। यस्तो स्ट्रङ बुलिस भएर ब्रेकआउट दिइसके पछाडि चाहिँ है ट्रेन्ड लाइनभन्दा पनि माथि छ र यो मुभिङ एभरेज लिएको हो, योभन्दा त धेरै नै माथि नै छ। अब यसलाई पहिला सपोर्ट बनाएर बढेको थियो हैन, अब त्यस्तो देखिन्छ मार्केट चाहिँ हैन, एकदमै राम्रो वातावरण बनेको देखिन्छ। अब बायर्सहरूको लागि के गर्ने त भन्ने कुरा हुनसक्छ हैन। बायर्सहरूले यति बेला के गर्ने त हैन, बायर्सहरूको लागि चाहिँ स्टिल हैन एकदमै ट्रेडिङको लागि अब कति दिन लाग्छ, 3-4 दिन लाग्छ फेरि खातामा आउन हैन। सर्ट टर्म बाई गर्ने हो भने खातामा आइपुग्छ कि पुग्दैन थाहा हुँदैन हैन, तर आइपुग्छ पनि होला हैन। स्टिल यो मर्निङ आवरमा हल्का यता यताको तिहारमा ट्रेडर्सहरूले, इन्भेस्टर्सहरूले हैन, सर्ट टर्म ट्रेडर्सको लागि चाहिँ यतातिर चाहिँ you can still go जस्तो लाग्छ है मलाई चाहिँ। अलिकति लेट भएको छैन है जस्तो लाग्छ, अब ठिकै छ जस्तो लाग्छ हैन। अब यता यतातिर किन्न सक्यो भने चाहिँ मेबी हामी 3000को लागि टेस्ट गर्न जान्छौँ होइन, खातामा आइसक्छ होला फेरि सेल गर्ने बेलासम्म, त्यति बेलासम्मको लागि चाहिँ ट्रेडर्सहरूले बाई गर्न सक्छ है त। हाइड्रो साइड्रो होइन, अब कता हुन्छ अलिकति स्विङ आएकोतिर जाँदा हुन्छ जस्तो चाहिँ देख्छु मैले होइन। आफूले पनि अध्ययन गर्नु होला, यो त मेरो सोचाइ हो होइन। म भएको भए यति बेला ट्रेडिङ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ इन्ट्री गर्न ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। भने इन्भेस्टमेन्टहरूको लागि छुट्टै उस हुनसक्छ होइन, यो ट्रेडिङको लागि भयो। कि आज मार्केटले दिनभरिमा कस्तो रियाक्सन गरेको थियो त नि भनेर हेर्न मन लाग्यो होइन, कसरी चाहिँ बढेको हो यो भनेर यसो आवरली क्यान्डल्सहरू हेरिदिउँ भनेको होइन। के छ त हाम्रो यस्तो नेप्सेमा आवरली क्यान्डल हेर्दाखेरि के देखिरहेको छ त नि, नेप्से कुन कसरी बढेको हो त होइन, अब कसरी आइरहेको छ त नि भन्ने कुरा हो होइन। जुन प्रकारले यसरी आउँदै थियो, हामी ट्रेन लाइनमा आउँदै थियौँ, एकचोटि ट्रेन लाइनमा गयो भन्दा तल चाहिँ गएको रहेछ यतातिर चाहिँ हाम्रो आवरली क्यान्डलबाट हेर्दाखेरि। तर अहिले चाहिँ हामी मजाले ब्रेकआउट गरेर गइसक्यौँ होइन। अब यो अप ट्रेन्डलाई हेर्दाखेरि पनि हायर हाई नै बनाउँदै गएको छ, हायर यहाँ पनि हायर हाई बनायो र योभन्दा फेरि अहिले हाई बनाउँदैछ होइन। ठिकै देखिन्छ अहिलेसम्मको होइन अनुसार चाहिँ नि ठिकै नै देख्छु है त मैले। यहाँ चाहिँ अब केही समय चाहिँ एकदमै स्ट्रङ बुलिस देखिएछ, यो एरियामा आइसकेपछि चाहिँ सिधै ब्रेकआउट पनि दिएको छ। झन् अब भोलि हेर्न रमाइलो हुन्छ मार्केटले कस्तो रियाक्ट गर्छ भनेर होइन, भोलि हेर्न रमाइलै हुनेवाला छ होइन। अब आज यसरी ब्रेकआउट दिइसके पछाडि चाहिँ म चाहिँ 3000सम्म चाहिँ जान्छ होला अब जस्तो चाहिँ मलाई महसुस हुँदैछ होइन। हेरौँ के हुन्छ, सेलर्सहरू कतिको आउँछन् भोलि होइन, अब त्यसमा पनि हुन्छ। तर जहाँसम्म लाग्छ ठिकै छ है, मार्केटमा चाहिँ एकदमै राम्रो अपर्च्युनिटी चाहिँ देखिरहेकै छ होइन, एकदमै राम्रो मुभमेन्ट चाहिँ बनाउँदैछ। ल है त, यो रह्यो आजको मार्केटको मेरो एनालिसिस, जसमा चाहिँ मार्केटमा हामी चाहिँ साइडवेज जान सक्ला होइन, अनि त्यस पछाडि हल्का एन्ट्रीहरू गर्न सकिएला भन्ने पोसिबिलिटी हुन्छ कि जस्तो लागेको थियो। तर मार्केटले त्यस्तो अपर्च्युनिटी दिएन। धेरै बाठो छन् हाम्रो मार्केटमा ट्रेडर्सहरू होइन, ढिलो हुन्छ भनेर एकदमै बाई गर्न हतार गरेर झ्यापझुप किनिसके होइन। यसरी चाहिँ मार्केटमा इन्ट्री गरेको पाइन्छ र राम्रो छ अहिले अझै पनि होइन। सेलर्सहरूलाई बायर्सले जितेको अवस्था छ अहिले चाहिँ। अब यहाँनिर 3000सम्म चाहिँ जान्छ जस्तो चाहिँ लागेको छ है मलाई चाहिँ। अब रातो क्यान्डल चाहिँ केही समयको लागि यो 3000सम्म चाहिँ नबन्ला जस्तै देखिन्छ होइन। 3000को आसपास गएर चाहिँ बल्ल रातो क्यान्डल देख्न पाइने हो कि जस्तो पनि लाग्छ होइन। यसो हेर्दाखेरि त के कस्तो छ होइन, अब त्यो आगामी दिनले बताउला। त्यही हो, सर्ट टर्म ट्रेडिङको लागि ठिकै नै छ जस्तो देख्छु के अरे होइन। मिड टर्मको लागि चाहिँ यहाँ माथि गएर एकचोटि करेक्सन हान्छ कि त्यति बेला चाहिँ मिड टर्म इन्ट्रीको लागि पनि अझ बेटर हुन सक्ला भने सेलिङको लागि त नो सेलिङ होइन, यति बेला चाहिँ अहिले चाहिँ सेलिङ नगर्दै बेटर होइन। सिग्नल कुरेर सेल गर्दा पनि हुन्छ, नभए माथि 3000को एरियातिर पुग्न आसपास पुगेपछि सेलिङ गर्दा पनि हुन्छ होइन। त्यो चाहिँ मेरो एनालिसिस रह्यो। सब्सक्राइब गर्नु होला च्यानललाई चाहिँ, म यसरी नै आफ्नो चाहिँ यो एनालाइसिस गर्दै गर्नेछु। हस् त, thank you so much.